हेलो गुड मर्निङ गाइज, म चाहिँ आज बर्दियास जाँदैछु। बाजेको कुम दुख्यो भन्नुभएको थियो, त्यही भएर जाँदैछु। मम्मी चाहिँ बिहानै पुडो बेच्न जानु भइसकेको रहेछ। मम्मी वहीँ बर्दियासै बस्ने भन्नुभएको थियो, त्यही भएर जाँदैछु हामी। खै मम्मीले भोक लागिसक्यो होला, छिटो जानुपर्छ। गएर यसो कपाल पनि मिलाएर आउनु पर्ला, बाजेलाई नै देखाएर आउनु पर्ला कुम दुखेको। है गाइज, तपाईँलाई फुल भिडियो देखाउँछ हामी। ल गाइज, हाम्रो यात्रा चाहिँ बाइकमा हो। पानी पर्ने सिजन पनि छ, पानी परे जस्तो छ, खै भिज्छ होला। बाइक यो हाम्रो बाइकै हो, मेरो बाइक। अब हाँकेर जान लागेको बर्दियासमा। बाजे उहाँ हुनुहुन्छ, जाउँ बाजे, भयो अब जाउँ, आउनु न। ल गाइज, अब म बाइक स्टार्ट गर्दैछु। बाइक स्टार्ट भयो। जानु लागेको। ल गाइज, हाम्रो रोड यही हो। अब जाँदैछु, हेर्नु गाउँतिर हाम्रो गाउँ यस्तै हो। नभन्नु। ल गाइज, सिधै रोडबाट गयो भने त अब हामीसँग अब लाइसेन्स पनि छैन, त्यही भएर अब सर्कट बाटो जाँदैछु। हेर्नु है गाइज, अब यतातिर घुमाएर जान लागेको छ हामी। के गर्नु गाह्रो छैन, फेरि यता सिधै गयो भने फेरि चिट हानिहाल्छ ट्राफिकले, पैसा पनि छैन। त्यही भएर अब हामी चाहिँ सर्कट बाटो हिँड्दैछौँ। यहाँनिर खालि चेकिङ बसेको यहाँनिर पुलिसहरू, चिट हानिहाल्छ फेरि पुलिसहरू, के गर्नु गाह्रो छ। हाम्रो यहाँनिर बुद्ध गुम्बा बनाएको हो पहिलेदेखि नै, थुप्रै वर्ष भइसक्यो। यो हाम्रो तामाङ गुम्बा हो यो। ल गाइज, हामी पढ्ने स्कुलै हो, पहिलेदेखि हामी यहीँ पढ्थ्यौँ। अहिले माथि गर्नु भएको थियो। यो स्कुल हामी 0 क्लासदेखि पढ्थ्यौँ, पढेको गाइज। हाम्रो स्कुल कस्तो छ त हेर्नु तपाईँहरू पनि। अहिले म उता पुगेपछि देखाउँछु तपाईँलाई फुल भिडियो स्कुलको पनि। ल गाइज, हाम्रो स्कुलै हो, हेर्नु तपाईँहरू पनि, किताबहरू सब पढिरहेको छ। मम्मी मलाई भोक लागिसक्यो होला, हामी त खाना खाएर निस्केको, भोकले हामीलाई मार्ने बेला भइसक्यो, कराउनु होला अब घर गएपछि के भन्छ। तर बाइकमा छिटै पुग्ने हो, गएर यसो अलिअलि दबाई सबाई गर्दा अलिकति टाइम लाग्छ होला बाजेलाई। गएर मेरो पनि कपाल सपाल काटेर पुरै हिरो भएर आउनु पऱ्यो गएर। अब बर्दियास गएपछि अब कपाल काट्नु परिहाल्यो नि, अब कहिले कहिले जाने बर्दियास पनि, त्यही भएर काटेर आउनुपर्छ कपाल पनि। यो चाहिँ हामी सर्कटबाट हिँडेको गाइस। अब उता रोडबाट गयो भने अब चिटो हानिहाल्छ मामाहरूले, अब त्यही भएर गाह्रो छ के गर्नु। न त्यहाँ सर र पिच बाटोबाट सर र जानुहुन्थ्यो, के गर्नु। त्यही मामाहरूले फेरि पैसा हानिहाल्छ, फेरि 500 कति कति खाइदिन्छ, त्यही भएर अब त्यति पैसा मसँग पनि छैन। नभए फेरि बिल बुकहरू सबै राखिदिन्छ त्यहाँनिर। ल गाइस, खोलाको बाटो पनि आइपुग्यो। यही एउटा खोला कट्नु पर्ने होला हामी, त्यहाँबाट फेरि रोडबाट जाने हो, माइस्थान मन्दिरबाट त्यही भित्रबाट जाने हो। माइस्थान मन्दिर कटेपछि त्यहाँबाट ट्राफिक बस्दैन, यही अलिक गोसी रोडमा पस्ने भनेको। गाइस, खोलाको बाटो यही हो, हेर्नु तपाईँहरूले पनि। ल गाइस, यहाँ पुल बन्दो रहेछ, ठुलो बाढी आयो भने यो पुलबाट अब तर्नुपर्छ। जस राम्रै बनाइरहेको छ पुलहरू।
अल्ट्रा खुल्टी छ बाटै, गाह्रो छ गाइज गाडी हाँक्नु पनि। ल गाइज यो चाहिँ माइस्थान हो। अब त्यही माइस्थान मन्दिरबाट अब रोड निक्लिनुपर्छ, त्यहाँबाट चेक हुँदैन, त्यही गोसेरोबाट चेक गर्ने हो पुलिसहरूले। लास्ट गर्मी छ, भरे पानी परेको जस्तो छ, पानी पर्ने सिजन पनि छ गाइज। यहाँ पनि पिच रहेछ हौ गाइज, पिच बाटो रहेछ, राम्रो छ। अब यो पिच डाँडा कटेपछि भप्सी आइपुग्छ गाइज, भप्सी। राइट पिच आयो, पिच बाटो। घाँस गएको रहेछ मान्छे भने यतातिर। ल गाइस भप्सी पनि आइपुग्यो, यो हो भप्सी। अब यहाँबाट सिधै गएपछि माइस्थान मन्दिर निक्लिन्छ, त्यहाँबाट अनि हामी रोडबाट जाने हो गाइस। त्यो खाल्टाखुल्टी बाटोमा के हिँड्नु हो गाइस, सर रोडबाट हिँड्छ त्यहाँबाट। अब आफ्नो बाटोमा अब पिच गर्छ नि के गर्नु, पुलिसहरूले झ्याम हानिहाल्छ पैसा, त्यही भएर गाह्रो छ। लाइसेन्स भएको भए त म जान्थ्यो, लाइसेन्स पनि छैन बनाएको, अब बिस्तारै बनाउनु पर्ला लाइसेन्स पनि। ल गाइस यहाँ पनि पिच गरेको छ, म नआएको थुप्रै दिन भएछ घरमा, त्यस पिच गरेछ बाटो राम्रो छ, जे भने सरकार बाटो भने राम्रै छ, पिच अलिअलि गरेको रहेछ। पिच गरेछ सब भत्काइसकेको छ बाटै, खै कस्तो पिच गरेको यो, अलिक बाक्लो हाल्नु पर्छ अलकत्र। देखाएको बाजेले यस्तै देखाउनुपर्छ कि उतातिर घरतिर यसरी नै रोडतिर राम्रो छ बाजेलाई मल साउन्ड दिएको गाइस, जस बाजेलाई राम्रो साउन्ड हुँदो रहेछ मल पनि। यतातिरको स्कुल बच्चाहरू आउँदैछ पढ्नलाई, हिँडिरहेछ। अब पढ्ने सुरु भएछ पढाइ, 10 बजीदेखि होला पढाइ। बाजेको अब यो कुम दुख्यो भन्थ्यो, अब गएर भिडियो एक्सरे गर्नु पर्ला, अब के हुन्छ रिपोर्ट त्यहाँबाट थाहा हुन्छ हौ गाइस। खै पहिला अब हल्का भारी भारी काम गर्थ्यो भन्थ्यो, त्यही भएर अलिक के भन्छ यसलाई कुम दुखेको होला, त्यही अलिक भारी काम बोकेर कुम दुखेको होला।
अलिक बल्झ्यो होला फेरि अब, त्यही त हो नि बुढो मान्छेहरूको गाह्रो हुन्छ नि। गाइस माइस्थान मन्दिर आइपुग्नु लाग्यो अब, हेर्नु त अब माइस्थान मन्दिर। भैरव मन्दिर आइपुग्यो यहाँनिर गाइस, माइस्थान मन्दिर। अलि अगाडि माथि ल गाइस हेर्नु माइस्थान मन्दिर हो। ल गाइस मन्दिर पनि कट्यो, घाम पनि लास्ट चर्को छ, भरे पानी पर्छ होला। ल मन्दिर आउने बाटो यही हो गाइस, तपाईँहरू आयो भने यही मन्दिर आउनु, यतै यही बाटोबाट आउनु सिधैबाट। हामी चाहिँ मेन बाटो आइसक्यौँ। ओ माइस्थान मन्दिर यही हो, यो बाटो तपाईँहरू आयो भने यही बाटो आउनु, ठ्याक्कै मन्दिर पुग्छ। ल हामी चाहिँ मेन रोड आइसक्यो, अब हिँड्दैछ हामीहरू मेन रोड है गाइस। अनि यतातिर ल गाइस मेन बाटोबाट हिँड्यो हामी अब। ल हेर्नु अब ठुल्ठुलो गाडीहरू कति पेल्छ हामीलाई, सानो बाइकहरूलाई पेलिहाल्छ नि, ट्रकहरूले लास्ट पेल्छ, त्यही भएर राम्रो हाँक्नुपर्छ गाडी यहाँनिर। ल गाइस यहाँको बाटो चाहिँ अलिक बिग्रिँदैछ, बिग्रेर बनाउँदै रहेछ यहाँनिर। अब यतिर राख्नुपर्ने हामी, कहिले बनाउने हो बाटो। ल गाइस बरेस आइसक्यो हामी अब। अब मम्मी अलिकति पर उतिर बसिरहेको होला, अब हामी त्यहाँ जाँदैछौँ। मम्मी कहाँ छ हौ, देख्दैन त, यतै भन्थ्यो। ए छिटो आउनु। मम्मीलाई नै भेटिसक्यो, मम्मी उहाँ आउँदैछ हिँडेर। अब हामी चाहिँ हस्पिटल जाने हो बाजेलाई देखाउनलाई। अब बाजेको अब खै अब अलिक बार अब भिडियो आइसकेपछि अलिक दिनपछि थाहा हुन्छ होला, डक्टरले के भन्छ मलाई थाहा छैन है गाइस। मम्मी आइसक्यो, अब बाइकमा राखेर जाने हामी हस्पिटल। हामी हस्पिटल आइपुगिसक्यो, अब हामी हस्पिटल जाँदैछु। ल बाजेको के हुन्छ अब। ल गाइस गयो हामी, अब रिपोर्ट थाहा हुन्छ बाजेको, अहिले थाहा हुँदैन। हस्पिटल यही हो, हेर्नु हस्पिटल ठुलो बनाएको छ अहिले यहाँनिर। ल गाइस यहाँ डक्टर आएको रहेछ, डक्टर बसेको छ हामी यहाँनिर, खै कतिखेर आउने हो। यहाँ हामी बसिरहेको छ, अब भिडियो एक्सरे गर्ने बाजेको, त्यहाँबाट अब थाहा हुन्छ।
डक्टर आइपुगिसक्यो, अब यहाँ बस्दैछ। अब भिडियो एक्सरे गर्न लागेको छ हाम्रो बाजेलाई। बाजे त्यहाँ बसिरहनु भइरहेको छ। हामी चाहिँ हस्पिटल निस्किसक्यो। अब चाहिँ बाजेको भिडियो एक्सरे भयो। एक्सरेमा चाहिँ आज थाहा भयो त्यही नसा तर्केको रहेछ बाजेको। अब चाहिँ कपाल काट्नु जानुपर्ने, कपाल काटेर गएर, कपाल काटेर अनि घरतिर लाग्नु पर्ला। अब कपाल काट्ने ठाउँ आइसक्यो, यहीँ हो। अब गएर कपाल काट्छु म। गाइस कपाल पनि काट्यो, कस्तो देख्यो तपाईँहरू भनिदिनु होला। ल अब चाहिँ जानु लाग्यो घरतिर। ल गाइस काम पनि सक्यो, अब घर जाँदैछ हामी। ल बसिसक्यो मम्मीहरू बाजेहरू। ल गाइस बल्ल बल्ल घर आइपुग्यो, सबै काम सकाएर आइपुग्यो भर्खर। बाजेको त्यही नसा चर्केको रहेछ, त्यही भिडियो एक्सरे गरेर हेरेको, खासै केही रहेन रहेछ, सबै राम्रो रहेछ भिडियो एक्सरे हेरेको। ल गाइस भिडियो कस्तो भयो तपाईँहरूलाई मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु होला है। ल गाइस।